कस्तो संविधान बन्ने त्यसका आधारहरू तय हुँदैन तबसम्म संविधान बन्न सक्दैन भन्ने कुरा नेपाल मात्र होइन, विभिन्न मुलुकका अनुभवले सिद्ध गरेको छ। भारतमा पनि नेहरू डिक्लेरेसनले र दक्षिण अफ्रिकामा पनि आधारभूत सिद्धान्तका सहमतिबाट सुरु भएको थियो। अब नेपालमा कस्तो संविधान बनाउने भन्ने कुरा तय हुनु आवश्यक छ र मूल कुरा राजनैतिक समस्या जुन छ त्यसलाई सहमति हुन आवश्यक छ, गर्न सक्दैन। र चुनावलाई कर्मकाण्डको रूपमा लिने होइन, चुनावलाई कर्मकाण्डमा लिने कार्य राजा ज्ञानेन्द्रले पनि गरेकै हो, चुनाव त गराएकै हो नि। धेरै मुलुकमा चुनाव भयो तर त्यो विध्वंसात्मक भयो, यस्ता उदाहरणहरू पनि छन्। त्यस कारणले के हो भन्दाखेरि चुनावमा व्यापक सहभागिता र चुनावमा व्यापक आधारहरू चुनावका लागि तयार गर्नुपर्छ। ती आधारहरू अब यहाँ म दोहोऱ्याउँदिनँ, यो बुँदामा दिएकै छ। र खास गरिकन सबै नेपालीले मतदान गर्न पाउने अवस्था एउटा, दोस्रो चाहिँ के भने स्वतन्त्र निष्पक्ष चुनावको आधार, तेस्रो यो जुन चार दलीय तीन दलीय सिन्डिकेटले राति 12 बजे गरेको सहमति र त्यो सहमतिको आधारमा जारी गरिएको राष्ट्रपतिको आदेश, त्यो पनि 12 बजेपछि निदाएको बेलामा गरेको राष्ट्रपतिको आदेश, वास्तवमा त्यो आदेश, त्यो दस्तावेजलाई हामीले जालसाजीको दस्तावेज भनेका छौँ। जुन दस्तावेजले मुलुकलाई सङ्कटमा पारेको छ। ती दलहरूले पनि हिजोसम्म भन्दै आएका थिए राष्ट्रिय सहमति नभई समस्या हल हुँदैन, तर तीन दलको सिन्डिकेट राष्ट्रिय सहमति हुन सक्दैन। सच्याएर सहमतिको अगाडिमा नबढ्ने हो भने चुनाव त सम्भवै छैन। अर्को कुरा के हो भनेदेखि यो चुनाव गराउनलाई गरेकै होइन। तीन दल खास गरिकन, त्यसमा पनि खास गरिकन यो माओवादीहरू लगायतका जुन तीन दल छ, यो सिन्डिकेटले चुनाव चाहेकै होइन। चुनाव चाहेको भए चुनावको डेट पनि सहमतिमै आउँथ्यो नि त, डेट आएन। जनतालाई के भन्यो, आषाढमा चुनाव हुन्छ, ढाँट्यो, आषाढमा चुनाव हुँदैन। त्यस्तो एउटाले पोल खोलेपछि अर्कोले पोल खोलिदिए सुशील कोइरालाले, कहाँ आषाढमा हो र मङ्सिरमा हुने पो सम्झौता भएको थियो त भन्दाखेरि प्रचण्डजीले के छ भने के आज त भेट हुँदाखेरि भोलि लटपटिएछ भने टङ स्लिप भएको छ, उहाँले त मङ्सिरमा चुनाव सम्भव छैन भने अब भनेकै हो नि मिडियामा त। आज अहिले कुरा गर्दाखेरि होइन टङ स्लिप भएको भन्ने कुरा हो। भन्दाखेरि के हो त भन्दाखेरि यो होल हेर्दाखेरि वास्तवमा उनीहरूले चुनाव चाहेका छैनन्। चाहेको के हो त भन्दाखेरि मुलुकलाई अस्थिरता, अन्यलमा धकेल्ने, राजनीतिक सङ्कटलाई बढाइदिने र त्यो अवस्थामा अराजकताभित्रबाट सत्ता लिने, कब्जा गर्ने रणनीति, पुरानो रणनीतिको ह्याङओभर अझै पनि माओवादीमा सिद्धिएको रहेनछ। त्यो खेलमा अझ पनि मुलुकलाई फसाइँदैछ र यदि यो खेलहरू अगाडि बढ्दै गयो भने चुनावको कुरा, संविधानको कुरा त परै जाओस्, मुलुकै गम्भीर सङ्कटमा फस्छ। र भन्दाखेरि दुईटा देखिन्छ, सत्तालाई नछोड्ने, त्यसका उपयोग गर्ने र चुनाव यदि गराउन बाध्य भयो भने, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि नेपालमा चुनाव होस् भन्ने चाहेको छ, तिनको वार्ता गराउनु पर्यो भने त्यसलाई दुरुपयोग गर्ने जस्तो दूषित मानसिकताबाट चाहिँ के छ भन्दाखेरि तीन दलको षड्यन्त्र भन्ने हो कि षड्यन्त्र भन्ने हो, सरकारमाथिको सुपर सरकारले स्वतन्त्र निर्वाचन, निष्पक्ष निर्वाचनलाई प्रभाव पार्दछ, त्यसमा प्रश्न चिन्ह खडा भएको हुने कारणले यस्ता कार्यहरूलाई नहटाइकन, नसच्याइकन र नागरिकताको कारण मात्र देखाएर प्रशस्त नेपाली नागरिकलाई मतदानबाट वञ्चित गराउने। अहिले पनि म के सुन्दैछु भन्दाखेरि नागरिकतै नपाएका नागरिकहरू लाखौँ लाख छन् नेपालमा।
तिनको नागरिकताको समस्या। सरकारको प्रमुख छ भने उहाँले न्यायालय प्रमुख र कार्यकारिणी के अरे कार्यपालिका प्रमुख एउटै व्यक्ति रहनु हुँदैन। उहाँहरूले नै हिजोसम्म संविधानको व्याख्या गरेर आएको हो नि त। आज हिजोसम्म संविधानको व्याख्या गर्नेले आफूमाथि संविधानको व्याख्या लागू हुन्छ कि हुँदैन? संविधानवादको सिद्धान्तको लागू हुन्छ कि हुँदैन? लोकतन्त्रको दुहाई दिनेहरूले लोकतान्त्रिक मूल्य र मान्यतालाई अपनाउँछ कि अपनाउँदैन जस्ता महत्त्वपूर्ण सवालहरू हाम्रो सामुमा छ। र वास्तविकतामा होस् र सार्थक चुनाव होस्, चुनावका आधार तयार गरेर चुनाव जाने, चुनावको बहानामा हतार हतार गरेर अनि जसरी पनि सत्ता कब्जा गर्ने रणनीतिको चुनावको कुनै अर्थ छैन, कुनै समस्या हल गर्न सक्दैन। त्यस्तो चुनावले संविधान पनि निर्माण गर्न सक्दैन। हामी यस्तो चुनाव होस् भन्न चाहन्छौँ जहाँ व्यापक सहभागिता होस्, संविधान निर्माणको सुनिश्चितता होस्